सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढीपछि सुरुङ, जङ्गल तथा भिरमा आश्रय लिएर बसेकाहरू अझै उद्धारको पर्खाइमा। 1000 विस्थापित होल्डिङ सेन्टरमा, कतिपय खुल्ला आकाशमुनि। भोटेकोशी र त्रिशुलीमा तत्कालका लागि बाढीको जोखिम नरहेको बाढी पूर्वानुमान महाशाखाको भनाई।
भारत र चीन उद्धार र राहतमा अघि सरे। राहत कोषमा जम्मा भयो 4 अर्ब 38 करोड रुपियाँ, 25 अर्ब वैदेशिक सहायताको प्रतिबद्धता।
बाढी प्रभावित क्षेत्रमा मानसिक समस्यासँगै पानीजन्य रोगको जोखिम, एक आपसमा सहयोग गर्न तथा सरसफाई र सुरक्षित पानीमा ध्यान दिन आग्रह।
तिब्बतको जिराङ क्षेत्रमा उद्धारलाई तीव्र बनाउन चिनिया राष्ट्रपति सीको निर्देशन। मौसम र सम्भावित भूगर्भीय जोखिमका कारण उद्धार कार्य चुनौतीपूर्ण।
र रविन्द्र ढाँटले रोड टु युएफसीको फाइनलमा जापानका ताजिमासँग खेल्ने।
अब खबरको सिलसिला। बाढी पहिरो आएको 3 दिन बितिसक्दा पनि रसुवा र नुवाकोटका जलविद्युत आयोजनाका सुरुङ, जङ्गल तथा भिरमा फँसेका नागरिक र कामदारको उद्धारमा ढिलाइ भएको छ। सरकारले उद्धार तथा राहतका काम युद्ध स्तरमा भइरहेको दावी गरे पनि विशेष गरी सुरुङ, जङ्गल र भिरमा आश्रय लिएर बसेकाहरू अझै उद्धारको पर्खाइमा रहेका खबर आजको नयाँ पत्रिकाले लेखेको छ। बाढी र पहिरोका कारण जलविद्युत आयोजनाका सुरुङमा कामदार तथा अरू नागरिक फँसेका छन्। कतिपयले ज्यान जोगाउन जङ्गल तथा भिरको सहारा लिएका छन्। आफन्तहरूको उद्धार खोजिरहेकाहरूले स्याफ्रुबेसी, लाङटाङ, चिलिमी तथा त्रिशुली जलविद्युत आयोजनाका सुरुङभित्र आफन्तहरू रहेको भन्दै जानकारी गराएका छन्। सडक तथा पुलमा क्षति पुगेका कारण स्थल मार्गबाट उद्धार गर्न कठिन भएपछि हवाई उद्धारमा निर्भर हुनु परेको सरकारी भनाइ छ। हेलिकप्टर परिचालन गर्दा हवाई सुरक्षा, भौगोलिक पहुँच र वास्तविक आवश्यकतालाई आधार बनाइएको सरकारले जनाएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद हुनुका साथै सडक तथा अरू भौतिक संरचना क्षति पुगेकाले वास्तविक अवस्था पहिचान गर्न कठिन छ। बाढी आएको तेस्रो दिन हिजोसम्म पनि बाढीमा कति मानिस परे वा कति हराइरहेका छन् भन्ने यकिन विवरण आउन सकेको छैन। अहिले पछिल्लो विवरण अनुसार अहिलेसम्म 579 को शव फेला परेको छ। 1924 सम्पर्कविहीन रहेका छन् भने 3 दिनमा 4451 जनाको उद्धार गरिएको छ। यस्तै बाढीपछि नुवाकोट, रसुवा र धादिङका करिब 2000 जना विस्थापित भएका छन्। कतिपय विस्थापितले सरकारबाट सहयोग पाउन नसकेको बताएका छन्। 1000 विस्थापित होल्डिङ सेन्टरमा रहेका छन्। कतिपय खुला आकाशमुनि बसिरहेका छन्।
गएको बुधबार भीषण बाढी आएको रसुवाको भोटेकोशी नदीमा फेरि पनि ठूलो बाढी जोखिम रहेको भन्दै सरकारी निकायले सचेत गराउँदै आएका छन्। बाढी पूर्वानुमान महाशाखाले हिजो दिउँसो र राति पनि सूचना निकालेर भोटेकोशी र त्रिशुली नदीको तटीय क्षेत्रमा सावधानी अपनाउन भन्यो। अहिलेको अवस्था चाहिँ के छ भनेर हामीले महाशाखाका बाढी विज्ञ मनोज पोखरेललाई सोधेका छौँ।
अहिले अब हामीहरूको स्टेसनहरूले देखाए अनुसार त त्यस्तो अब बाढीको अवस्था त देखिँदैन। अब हिजो एक्कासी त्यहाँ रसुवा प्रहरी कार्यालयबाट चिनबाट सूचना आएछ भनेर हामीलाई सूचना दिनुभएको थियो। अनि हामीले एसएमएसहरू यहाँबाट प्रभावित क्षेत्रमा पठायौँ र अहिले पछिल्लो अवस्था हेर्दाखेरि त्यस्तो बाढी आएको अवस्था चाहिँ अहिले देखिँदैन।
आउने सम्भावना के छ?
अब आउने सम्भावना त अब तालमा त अब पानी जमेर बसेको त छ, अब त्यसको विश्लेषणहरू चाहिँ अब गरिराख्नु भएको छ। आउने सम्भावना त अब त्यसको अध्ययन भइरहेको छ। केही अब सूचना प्राप्त भयो भने उता चिन साइडबाट पनि अब हामी त्यसलाई रिले चाहिँ गरिहाल्छौँ।
अहिले जो भोटेकोशी अनि नदी आसपास त्रिशुली नदी तपाईँहरूले भन्नुभएको छ, आसपास क्षेत्र बासिन्दाहरूले चाहिँ के गर्ने?
त्यहाँको बासिन्दाहरू अब त्यो प्रभावित क्षेत्र भएको हुनाले अलि अब सजग भएर त बस्नु पर्यो, हेरिराख्नु पर्यो। अब अनि हाम्रो Facebook page Nepal flood alert भन्ने छ, त्यसलाई फलो गर्नु पर्यो होइन। केही अब त्यस्तो बाढी सम्बन्धी जानकारी सोध्नु भयो 1155 अनि 2 डायल गर्नु पर्यो।
नेपाल चीन सीमा क्षेत्रमा हिम पहिरोले नदी थुनिएर बनेको ताल भरिएर बग्न थालेपछि तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन चिनिया दूतावासले आग्रह गरेको छ। हिजो विज्ञप्ति निकालेर दूतावासले सीमा नदीको माथिल्लो भेगमा झरेको पहिरोले बनाएको तालमा पानीको सतह निकै माथि पुगेको र ओभरफ्लो हुन थालेकोले थप जोखिम बढेको जनाएको हो। साथै भ्रामक सूचनाको पछि नलागी आधिकारिक समाचारमा मात्र विश्वास गर्न र अनावश्यक त्रास नफैलाउन पनि अनुरोध गरिएको छ।
रसुवा र नुवाकोटमा आएको विनाशकारी बाढीपछि नेपाललाई भारत र चीन दुवै छिमेकीसहित अन्तर्राष्ट्रिय समुदायले उद्धार तथा राहतमा सहयोग बढाएका छन्। सहयोग बढाउने विषयमा हिजो भारतको दिल्ली र चीनको बेजिङमा उच्चस्तरीय छलफल भएको छ। बाढीबाट ठूलो जनधनको क्षति भएपछि भारतले उद्धार, स्वास्थ्यकर्मी तथा राहत सामग्री सहितको टोली नेपाल पठाउने तयारी गरेको छ। चीनले पनि बेपत्ता नागरिकको खोजी, घाइतेको उपचार, उद्धार तथा पुनर्स्थापनमा सघाउने प्रतिबद्धता जनाएको छ। अमेरिका, भुटान, पाकिस्तानले पनि बाढी पीडितका लागि सहयोग तथा सहानुभूति व्यक्त गरेका छन्। भारतले नेपालमा माग अनुसार बेली ब्रिज तथा त्यसको जडान गर्ने प्राविधिक टोली, सुरुङमा फँसेकाहरूको उद्धार गर्ने टोली, स्वास्थ्यकर्मीको टोली पठाउने जानकारी दिएको छ। बाढीबाट प्रभावितको उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार, खाद्यान्न तथा सुरक्षित वासस्थानको व्यवस्था र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग रकम जुट्ने क्रम पनि बढेको छ। विभिन्न व्यक्ति तथा संस्थाले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आर्थिक सहयोग तथा सहयोगको प्रतिबद्धता जनाएका छन्। अर्थमन्त्रीको सचिवालयका अनुसार कोषमा अहिलेसम्म 4 अर्ब 38 करोड 8 लाख 52 हजार 252 रुपियाँ सङ्कलन भएको छ। यस्तै बाढीबाट प्रभावित नागरिकको उद्धार तथा राहत तथा पुनर्स्थापनाका लागि सरकारले अन्तर्राष्ट्रिय दात्री निकाय, छिमेकी देश तथा विभिन्न सङ्घ संस्थासँग ठूलो रकम तथा सामग्री सहयोगमा आएको छ। तत्काल राहतसँगै पुनर्निर्माणको लागि समेत विकास साझेदारहरूबाट आर्थिक तथा प्राविधिक सहयोग जुटाउने प्रक्रिया सरकारले अघि बढाएको हो। अस्ति बिहिबार सिंहदरबारमा भएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठकपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्धार, राहत तथा पुनर्निर्माणको योजनाबारे जानकारी दिँदै आपतकालीन सहायता तथा विभिन्न स्रोत मार्फत तत्काल करिब 25 अर्ब रुपियाँसम्म वैदेशिक सहायताको प्रतिबद्धता आएको बताउनु भएको थियो।
भोटेकोशीमा बुधबार बाढी आउँदा कसैलाई भाग्ने समय मिल्यो, कसैलाई मिलेन। कोही सडकै सडक दौडिए, कोही डाँडापाखा लागे, कोही गाडी लिएर बाढीको बेगभन्दा अगाडि भागे, कसैले बिजुलीको तार समातेर आफूलाई भेलबाट छुटाए, कसैलाई भने बाढी आउनुभन्दा केही बेर अघि अर्को ठाउँ पठाएकोले जीवन जोगियो। जसले भाग्ने मौका पाए उनीहरूले ज्यान जोगाए, तर बाँचेकाहरूको कथा कहाली लाग्दो छ। उनीहरूले भागेर ज्यान त जोगाए, तर आँखै अगाडि बस्ती बगेको देखे। सँगै काम गर्ने साथी, आफन्त र परिवारका सदस्यहरू गुमाए। कतिले अझै उनीहरू फर्किने आशामा बाटो हेरिरहेका छन्। कतिलाई भने आफू बाँचेको खुसीसँगै आफूले देखेको मृत्युको दृश्यले पछ्याइरहेको छ। भोटेकोशीको बाढीबाट जोगिएकाहरूका लागि त्यो मृत्युको मुखबाट भागेर जीवन पाएको बिहान थियो। उनीहरूमध्ये केहीका अनुभव सहित भोटेकोशी बाढी जो संयोगले बाँचे शीर्षकको खबर कान्तिपुर दैनिकले लेखेको छ।
रसुवा, नुवाकोट, धादिङ, तनहुँ, गोर्खा, चितवन, नवलपरासी पूर्व र पश्चिमका नदी तटीय क्षेत्रमा शव भेटिने क्रम रोकिएको छैन। आफन्तले पहिचान गर्न नसक्ने अवस्थाका शव बढ्दै गएपछि राख्ने ठाउँको अभावसँगै दुर्गन्ध फैलिएर व्यवस्थापनको सङ्कट पनि गहिरिँदै गएको छ।
त्रिशुली नदीमा आएको बाढीका कारण अवरुद्ध भएको बुधबारदेखि अवरुद्ध नागढुङ्गा मुगलिन सडक खुलेको छ। धादिङको बैरेनी र गजुरी क्षेत्रमा थुप्रिएको लेदो पन्छाएपछि हिजो बेलुकादेखि सडक खुलेको हो। सडक खुलेसँगै राजमार्गमा अल्पत्र गाडीलाई गन्तव्यतर्फ पठाइएको छ। तर त्रिशुली नदीमा फेरि पनि बाढी आउन सक्ने सूचना प्राप्त भएपछि राति गाडी सञ्चालनमा रोक लगाएको गजुरी प्रहरीले जनाएको छ। आजदेखि नियमित रूपमा गाडी सञ्चालन हुन सक्ने प्रहरीको भनाइ छ।
बाढीपछिको समय स्वास्थ्यका दृष्टिले उत्तिकै संवेदनशील हुन्छ। दूषित पानी, चिसो र भिजेको वातावरण, स्वच्छताको अभाव र बिजुली सञ्चार अवरुद्ध हुँदा उपचार समयमै नपाइने अवस्थाले झाडा पखाला, छालाको समस्या, श्वास प्रश्वास सम्बन्धी रोग लगायतको जोखिम बढाउँछ। साथी महेश गेवालीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता तथा वरिष्ठ स्वास्थ्य प्रशासक समीर अधिकारीसँग बाढी प्रभावित क्षेत्रमा अहिले देखिन सक्ने स्वास्थ्य जोखिम र तत्काल अपनाउनु पर्ने सावधानीबारे कुरा गर्नुभएको छ।
घाइते भएका व्यक्तिहरूको उपचार प्रबन्ध नै सबभन्दा महत्त्वपूर्ण रहन्छ। त्यसपछि देखिने समस्याहरूमा हामीले हेऱ्यो भने धेरैले आफन्त गुमाउनु भएको छ, सम्पत्तिहरू गुमाएको छ, कति चोटपटक लागेको छ। त्यो सबै हिसाबले मानसिक स्वास्थ्यको समस्या ठुलो समस्याका रूपमा रहन्छ तत्काल र दीर्घकालीन रूपमा पनि त्यही रहन्छ। त्यसपछि हुन सक्ने भनेको मानिसहरूको गाँसबासमा समस्या छ, त्यसलाई तत्काल सम्बोधन गर्ने गरी राज्यका सबै संयन्त्रहरू लागिरहेको अवस्था छ। सानो ठाउँमा धेरै मानिस बस्नुपर्ने, आफू घरमा बसे जस्तो नहुने, रुगाखोकी लगायत इन्फ्लुएन्जाका अरू समस्याहरू ल्याउन सक्ने हुन्छ। अरू पानीको स्रोतहरू प्रदूषित भएको, आफू बस्ने ठाउँहरूको पानीहरू सहज रूपमा नपाउने, फोहोर हुने, केटाकेटीहरू सजिलैसँग त्यहाँ पुग्न सक्ने, त्यस्तो अवस्थाले गर्दाखेरि पानी जन्य रोगहरू, किनभने हाम्रो सरसफाइमा पनि त्यसले ठुलो असर पार्ने हुन्छ। पानी जन्य रोगहरू, झाडा पखाला लगायतका कुराहरू जनस्वास्थ्यको हिसाबले समस्या हुन सक्छन्। कुहिने कुराहरू घर नजिक, आफ्नो वासस्थान नजिक आउन सक्ने त्यो समस्याहरू हुन सक्ने। त्यस्तो हुँदाखेरि त्यो कुहिएका कुराहरूले ल्याउने खालका प्रदूषणहरू हामीले कीटजन्य रोगहरू भन्छौँ, किरा फट्याङ्ग्राको वृद्धि भएर ल्याउन सक्ने रोगहरू, अरू समस्याहरू हुन सक्छन्, पोषणका समस्याहरू ल्याउन सक्ने हुन्छन्। अर्को घरमा बालबालिका, महिला, ज्येष्ठ नागरिकहरू रहनुभएको अवस्थामा हामीले त्यो विशेष वर्गलाई हेरेर गर्नुपर्ने सेवा प्रवाह गर्नुपर्ने हुन्छ। कतिपय चाहिँ नियमित रूपमा खानुपर्ने औषधिहरू त्यो नियमित गर्न नसकेर त्यस्ती समस्याहरू ल्याउन सक्छन्।
के कुरामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ?
विशेष गरी नागरिकले सुरक्षित वासस्थानको कुरा सबभन्दा महत्त्वपूर्ण रहन्छ। त्यसपछि नियमित सरसफाइ र खाना अनि पानीको आरामको कुराहरू, मानसिक रूपमा जुन घटना देखेर आउनु भएको छ, जुन आफूलाई पनि एक किसिमको त्रास छ, आफन्त गुमाउनलाई पनि त्रास छ, केही नभएकोहरूलाई पनि त्यो देखेको कहिले नदेखेको त्यो पानीको बाढीको त्यो स्तर देखेर पनि एक किसिमको आफूलाई लागेको हुन्छ नि मनमा हो भन्ने जसरी, त्यसले पनि समस्या ल्याउन सक्ने हुन्छ। त्यही भएर हामी आम सर्वसाधारणलाई नडराउन, नआत्तिन, यो विपदको समयमा हामी सबै सँगै छौँ, हामी सबैले मिलेर एकले अर्कोलाई ढाडस दिने, घर परिवारमा एकअर्काले आफन्तले एकअर्कालाई सहजीकरण गर्ने, त्यो समुदाय कुनै प्रभावित भएको छ भने नजिकमा रहेको अर्को समुदायले अरू व्यक्तिहरूले सहयोग गर्ने, एउटा गाउँ प्रभावित भएको छ भने नजिकको अर्को गाउँले सहजीकरण गर्ने, सरसफाइका कुराहरू अथवा सरकारका निकाय जति पनि निकायहरूबाट आउने आधिकारिक सूचनाहरूमा मात्रै विश्वास गरेर आफूले गर्ने कामहरू गर्ने। नभए यस्तो बेलामा चाहिँ विशेष रूपमा भ्रामक सूचनाहरू एकदमै धेरै आउने, महामारी यस्तो हुने अथवा यस्तो विपद हुने समयमा चाहिँ एकदमै अनावश्यक गलत सूचनाहरू सम्प्रेषण हुने खालको डरहरू एकदमै धेरै हुन्छ। त्यस्तोमा कुनै पनि त्यो खालको सूचनाहरू देखियो, कसैले भनेका जानकारीहरू त्यसरी राखेको देखियो भने त्यसलाई निरुत्साहन गर्ने, सरकारका आधिकारिक निकायहरूबाट आएका सूचनाका आधारमा कामहरू गर्ने, समन्वय गर्ने, एकले अर्कालाई सहयोग गरेर हातमालो गरौँ, यो अप्ठ्यारो घडीमा हामी त्यसरी निस्किन सक्छौँ।
केही भइहाल्यो भने चाहिँ ती व्यक्तिहरूले चाहिँ के गर्न सक्नुहुन्छ?
केही भइहाल्यो भने नजिकमा रहनुभएको व्यक्तिहरूले सहयोग गरिदिने, सरकारको 11 15 1115 नम्बरको हटलाइन नम्बर छ, स्वास्थ्य सेवा सम्बन्धी परामर्श जानकारी दिनका लागि हामीले त्यहाँ तत्काल फोन गरेर उहाँहरूले भनेअनुसारको हामीले काम गर्न सक्छौँ, उहाँहरूले परामर्श दिनुहुन्छ। अर्को कुनै मानसिक रूपमा कुनै समस्या भयो, मन अलिकति खुसी नहुने खालको समस्याहरू त्यस्तो रह्यो, अलिकति डर लाग्ने खालको भइरह्यो भने हामीले 1166 1166 नम्बरको हटलाइन नम्बर छ नेपाल सरकारको, त्यसमा गर्न सक्छौँ, फोन गरेर जानकारी लिन सक्छौँ। बालबालिकाहरूलाई कुनै खालको त्यस्तो खालको मानसिक समस्या अथवा कुनै त्रास हुने खालको अथवा सहयोग चाहिने खालको भयो भने 1098 हटलाइन नम्बर छ, त्यसमा हामीले फोन गरेर सेवाहरू लिन सक्छौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। बाढीपछिको स्वास्थ्य जोखिम र ध्यान दिनुपर्ने विषयमा जानकारी दिँदै।
रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले जनधनसँगै नदी किनारका कृषि तथा पशुपालनमा ठूलो क्षति पुर्याएको छ। अचानक आएको बाढीले खेतबारी कटान गर्नुका साथै बालीनाली, पशुपक्षी, कृषि सामग्री र सिंचाई संरचनामा क्षति पुर्याएपछि प्रभावित किसानको जीविकोपार्जन नै सङ्कटमा परेको छ। बाढीले रसुवासहित नुवाकोट, धादिङ, गोरखा, तनहुँ, चितवन र नवलपरासी पूर्वसम्मका किसान प्रभावित भएका छन्। बाढीको मुख्य प्रभाव नदी तथा खोलाको तटीय क्षेत्रमा परेको छ। तटीय क्षेत्रका बस्ती, सडक, पुल, बजार र विद्युत आयोजनासँगै खेतीयोग्य जमिनमा पनि बाढीले ठूलो क्षति पुर्यायो। मानवीय क्षतिसँगै कृषि क्षेत्रमा पनि क्षति भएको कृषि सेवा विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। अहिले कृषिभन्दा मानवीय उद्धारमा ध्यान दिनुपर्ने भएकोले कृषिको विवरण लिन सकिरहेका छैनौँ, उहाँले भन्नुभयो। तटीय क्षेत्रका किसान प्रभावित भएका छन्। बाढीले नदी आसपासका खेतबारीमा कटान र डुबान गराएको छ। कतिपय ठाउँमा खेतीयोग्य जमिन नै बगरमा परिणत भएको छ भने कतिपय खेतमा बालुवा, ढुङ्गा, गेग्रान र हिलो थोप्रिएको छ। यसले तत्कालीन बाली नष्ट गर्नुका साथै आउँदो खेतीका लागि समेत समस्या सिर्जना गरेको छ। धान, मकै, तरकारी तथा अन्य मौसमी बाली बाढीको चपेटामा परेका छन्। पशुपालनमा पनि ठूलो क्षति भएको छ। खेतीदेखि पशुधनसम्म क्षति शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
अब केही खबर संक्षेपमा। गैराती सिन्धुपाल्चोक सहित आसपासका क्षेत्र तथा गण्डकी प्रदेशको कास्की पर्वत लगायतका ठाउँमा पानी परेको छ। ती ठाउँमा हल्कादेखि मध्यम पानी परेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकको दुबा चौरमा 34 मिलिमिटर पानी परेको छ। अहिले कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यमसम्मको वर्षा भइरहेको छ। ती र आसपासका क्षेत्रमा थप पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले भनेको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागका धेरै ठाउँमा, मध्य प्रदेशका साथै कोशी प्रदेशका तराई भागका केही ठाउँमा, कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भाग, कर्णाली प्रदेशको पहाडी भाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भागका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने अनुमान रहेकोले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
भोटेकोशी बाढीबाट प्रभावित नागरिकको खोज, उद्धार, उपचार, राहत तथा पुनर्स्थापनाका लागि राज्यका सबै संयन्त्र परिचालन गरिएको छ। उद्धार तथा राहतका लागि अग्रभागमा रहेर अहोरात्र खटिरहेका छन् सुरक्षाकर्मी। रसुवा र नुवाकोटमा मात्रै 4200 भन्दा धेरै सैनिक परिचालन गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी उद्धारका लागि झण्डै 15,431 सुरक्षाकर्मी परिचालन गरिएको छ। उद्धारमा अहोरात्र खट्दै सुरक्षाकर्मी शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
बाढीले रसुवा, नुवाकोट र धादिङका 32वटा पुल क्षतिग्रस्त भएका ठाउँमा बेली ब्रिज जडानका लागि सरकारले छिमेकी देश भारत र चीनसँग सहयोग मागेको छ।
नर्वेका राजा हेलार्डको 89 वर्षको उमेरमा हिजो निधन भएको छ। उहाँको निधनसँगै 53 वर्षीय छोरा युवराज हाकोन स्वत नर्वेको नयाँ राजा बन्नुभएको त्यहाँको दरबारले जनाएको छ।
भारतबाट 25,000 टन डिएपी मल G2G प्रक्रिया मार्फत खरिद गरिने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले कृषि, वन तथा पर्यावरण मन्त्रालयलाई मल खरिद गर्न स्वीकृति दिएको हो। यो सँगै G2G मार्फत भारतबाट कुल 75,000 टन रासायनिक मल आपूर्ति सुनिश्चित भइसकेको छ।
यस्तै सरकारले भोटेकोशी बाढीमा परी सुरुङमा फँसेका नागरिकको उद्धार गर्न टनेल, रेस्क्यु टोली तथा ध्वस्त पुलहरूको ठाउँमा जडान गरी सडक सञ्चालनमा ल्याउन भारत र चीन सरकारसँग 41वटा बेली ब्रिज तत्काल पठाउन माग गरेको छ।
र भोटेकोशीको बाढीमा परेका बैंक तथा वित्तीय संस्थाका 35 कर्मचारी हिजो अबेरसम्म पनि सम्पर्कमा आएका छैनन्। उद्धार टोलीले खोजी जारी राखे पनि ती कर्मचारीसँग अझै सम्पर्क हुन नसकेको सम्बन्धित बैंकहरूले बताएका छन्। यस्तै 13 जलविद्युत आयोजनाका 936 कर्मचारी प्राविधिक पनि सम्पर्कविहीन छन्। अब पालो उखानको।
दुःखको मित्र पक्का मित्र।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। बाढीमा फँसेकाहरूको उद्धार गर्नुको सट्टा ग्यास सिलिन्डर लगायतका सामान टिप्न पानीमा हानथाप गर्नेहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ नदीमा ठुलो बाढी आएको छ। बाढीले ग्यास सिलिन्डर, दाउराका मुढाहरू बगाएर ल्याएको छ। केही मान्छे सिलिन्डर समाउन तछाड मछाड गर्दैछन् अनि पानीमा गएर सिलिन्डर काँधमा हाल्दै गरेको एउटाले भन्दैछ, अस्ति भर्खर भर्ने लाइनमा बस्या हो, अहिले चाहिँ तान्ने लाइनमा आइयो।
बाढीपछि सुरुङ, जङ्गल तथा भिरमा आश्रय लिएर बसेकाहरू अझै उद्धारको पर्खाइमा। 1000 विस्थापित होल्डिङ सेन्टरमा, कतिपय खुला आकाशमुनि। भोटेकोशी र त्रिशुलीमा तत्कालका लागि बाढीको जोखिम नरहेको बाढी पूर्वानुमान महाशाखाको भनाई।
भारत र चीन उद्धार र राहतमा अघि सरे। राहत कोषमा जम्मा भयो 4 अर्ब 38 करोड रुपियाँ, 25 अर्ब वैदेशिक सहायताको प्रतिबद्धता।
बाढी प्रभावित क्षेत्रमा मानसिक समस्यासँगै पानीजन्य रोगको जोखिम, एक आपसमा सहयोग गर्न तथा सरसफाई र सुरक्षित पानीमा ध्यान दिन आग्रह।
तिब्बतको जिराङ क्षेत्रमा उद्धारलाई तीव्र बनाउन चिनिया राष्ट्रपति सीको निर्देशन। मौसम र सम्भावित भूगर्भीय जोखिमका कारण उद्धार कार्य चुनौतीपूर्ण।
र रविन्द्र ढाँटले रोड टु युएफसीको फाइनलमा जापानका ताजिमासँग खेल्ने।
विदेशको खबर। चीनका राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले तिब्बतको जिराङ काउन्टीमा भएको विनाशकारी पहिरोमा बेपत्ता चिनिया तथा विदेशी नागरिकको खोजी र उद्धार कामलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। उहाँले प्रभावितको पुनर्स्थापना र राहत कामलाई प्रभावकारी बनाउन जोड दिनुभएको छ। सीपीसी केन्द्रीय समितिको राजनीति ब्युरोको बैठकमा राष्ट्रपति सीले उद्धार तथा राहत कार्यबारे छलफल गर्दै आवश्यक व्यवस्थापन तथा सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। बैठकमा सी सहितका नेताहरूले गएको बुधबार गाइरुङ सीमावर्ती बन्दरगाह क्षेत्रमा भएको विपदका पीडितप्रति शोक व्यक्त गर्दै 1 मिनेट मौन धारण गर्नुभएको थियो। बैठकले उद्धार कार्यलाई द्रुत, व्यवस्थित र समन्वयात्मक रूपमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। परिवर्तनशील मौसम, भिरालो भाग, हिमनदी तथा हिमताल र सम्भावित भूगर्भीय जोखिमका कारण जिराङ क्षेत्रमा उद्धार कार्य चुनौतीपूर्ण भइरहेको विश्लेषण गरिएको छ। प्रभावित नागरिकको पुनर्स्थापना तथा विपदपछिको व्यवस्थापनलाई समेत प्रभावकारी बनाउन निर्देशन दिएको छ। साथै चीनले नेपालको भोटेकोशी बाढीपछि विपद प्रभावित क्षेत्रमा आपतकालीन सहायता उपलब्ध गराउनुका साथै आवश्यक अन्तर्राष्ट्रिय उद्धार सहयोग प्रदान गर्ने जनाएको छ।
खेल खबर। नेपालका fighter Rabindra Dhant road to UFC season 5 को फाइनलमा पुगेका छन्। चीनको साङ्घाईमा रहेको अक्टागनमा हिजो भएको सेमिफाइनलमा रविन्द्रले न्युजिल्यान्डका कासिफ मर्डोकलाई हराए। 3 राउन्डसम्म चलेको खेलमा रविन्द्र स्प्लिट डिसिजनका आधारमा विजयी भएका हुन्। रविन्द्रले अब फाइनलमा जापानका रियो ताजिमासँग खेल्नेछन्। ताजिमाले सेमिफाइनलमा भारतका चुङ ग्रेन कोरेनलाई हराएका थिए। फाइनल खेल सन् 2027 को सुरुतिर हुनेछ। यदि फाइनल प्रतिस्पर्धा जितेमा रविन्द्र UFC प्रवेश पाउने पहिलो नेपाली फाइटर बन्नेछन्।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। बाढीमा फँसेकाहरूको उद्धार गर्नुको सट्टा ग्यास सिलिन्डर लगायतका सामान टिप्न पानीमा हानथाप गर्नेहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ नदीमा ठुलो बाढी आएको छ। बाढीले ग्यास सिलिन्डर, दाउराका मुढाहरू बगाएर ल्याएको छ। केही मान्छे सिलिन्डर समाउन तछाड मछाड गर्दैछन् अनि पानीमा गएर सिलिन्डर काँधमा हाल्दै गरेको एउटाले भन्दैछ, अस्ति भर्खर भर्ने लाइनमा बस्या हो, अहिले चाहिँ तान्ने लाइनमा आइयो।